ब्यानर सहित रुम्जाटार गुरुङ सेवा समाजले झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। सङ्गीत र संस्कार सहित यो सुन्दर झाँकी नुवाकोट तमु समाज तारकेश्वर 11 सेवा समाज काठमाडौँको आशीमाला सहितको ब्यानर आउँदैछ। मैले टाढा देख्दैछु। रुम्जाटार सेवा समाजका तमु समाजका सम्पूर्ण सदस्यहरू तथा मौलिक व्यवहारमा प्रयोग हुने हात
जसरी उचाइ लिँदैछ माथि आकाशमा, यसरी नै गुरुङ समुदायले।
नमस्ते, म मैना गुरुङ, मेरो घर चाहिँ खोटाङ।
हजुरको शुभ नाम?
म अहिले खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँबाट प्रतिनिधित्व गरेर हामी यहाँ।
ओके, खोटाङदेखि आउनुभयो।
हजुर होइन, हाम्रो पुर्ख्यौली घर चाहिँ खोटाङ, हामी अस्थायी बसोबास चाहिँ काठमाडौँमा गर्छौँ।
ए, अनि यो खासमा लोसार भनेको चाहिँ के हो त?
लोसार भनेको हामी गुरुङ जाति, हामी गुरुङ तमु जातिहरूको नयाँ वर्षको रूपमा लिइन्छ होइन।
ए, एउटा नयाँ वर्षको रूपमा यसबाट चाहिँ एउटा नयाँ वर्ष सुरु भयो, सबै कुरा नयाँ गरिन्छ भन्ने हो कि के हो?
हजुर, नयाँ वर्ष हाम्रो गुरुङ जातिहरूको हकमा चाहिँ अब यहाँबाट हाम्रो सुरु हुन्छ हरेक कुराहरू होइन। त्यही भएर अनि हामीले पुरानो वर्षको हाम्रो यसलाई चाहिँ बिदाई गरिन्छ। अनि अब हाम्रो यसपालि सप्रिलो होइन, पोहोर गरुड वर्ग थियो।
के के कुरा नयाँ सुरु गर्नुहुन्छ?
अब यसपालि अब यो पटकदेखि चाहिँ अब हामीहरू जस्तो अब वनभोजका के अरे यस्तो हुन्छ दसैँहरू होइन, दसैँ जस्तै गरेर हामी सेलिब्रेसन गर्छौँ। अनि हरेक कुराहरू अब यो वर्षदेखि चाहिँ हाम्रो सबै कुराहरू नै नयाँ हुन्छ। अरूको चाहिँ नयाँ वर्ष वैशाखदेखि सुरु हुन्छ भने हामी गुरुङहरूको चाहिँ, हामी तमुहरूको चाहिँ यो वर्ष अब यो पुसदेखि सुरु हुन्छ।
अरू जातिहरूमा भन्दा अलिकति फरकपना चाहिँ के के कुरामा फरक हुन्छ गुरुङ जातिको?
हामी गुरुङ जातिहरूको सबै आफ्नो मौलिक कुराहरू छ। जस्तो अब हामी गाउँमा बस्ने हो भनेदेखि हामीहरू सबै अब भेडा पालन, पशुपालन होइन, कृषि, अनि त्यस पछाडि अब विदेशमा अब जस्तो लौरे हुनेहरू हुन्छ होइन। अनि हामीहरूको आफ्नै सबै वेशभूषाहरू सबै आफ्नै छ, रीतिरिवाज हाम्रो आफ्नै छ, परम्परा आफ्नै छ। हामीहरू एकदमै हुल भएर एकजुट भएर लाग्छौँ समाजमा, हामी समाजप्रति सकारात्मक सोच राख्छौँ। हामीहरू अलिक फरक छौँ अरू जातिभन्दा फेरि है।
हजुर, अनि यो खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँले चाहिँ के के कुराको चाहिँ प्रतिनिधित्व गर्छ त आजको यस प्रोग्राममा?
हामी विशेष गरेर त आज मूल आयोजक समिति हाम्रो तमु एउटा छोजदी गुरुङ राष्ट्रिय परिषद रहनेछ। त्यस पछाडि हामी खोटाङ गुरुङ तमु सेवा समाज चाहिँ हामी एउटा जिल्लाबाट प्रतिनिधित्व गरेर आएका छौँ। त्यसमा चाहिँ के हो भन्दाखेरि हामी जस्तो अब यस्तो झाँकी र्याली प्रदर्शनी छ होइन, झाँकी र्याली प्रदर्शनी छ। अनि यो भनेको चाहिँ हामीहरू समुदायहरू एकजुट भएर एकबद्धता भएर लागि पर्नुपर्छ, एकले अर्कोलाई सहयोग गर्नुपर्छ, हातेमालो गर्नुपर्छ भन्ने हाम्रो यो छ। अनि अब समाजको हकमा त हामीहरूको हरेक कुराहरूमा हामीहरू अब लागि परेको छौँ। जस्तो सामाजिक संस्था हो, सामाजिक कुराहरूमा हामीहरू अगाडि छौँ अनि हामीहरू गर्छौँ। नानी धन्यवाद नानी।
ल हस्, धेरै धेरै धन्यवाद। हस्, हजुरको
नमस्ते,
काठमाडौँ अगाडि बढ्दै हुनुहुन्छ।
शुभ नाम?
मेरो विपना गुरुङ।
तमिहुल
लोसार मनाउन आउनुभएको, कहाँदेखि आउनुभयो?
म चाहिँ गोर्खा हो, बस्ने चाहिँ यता काठमाडौँ।
माफ गर्नुहोला,
अनि लोसार चाहिँ कसरी मनाइन्छ?
अध्यक्ष पूर्ण गुरुङ, प्रेम गुरुङको अध्यक्षमा लमजुङ तमु समाज काठमाडौँका हाम्रा दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ।
अब हाम्रोतिर त रमाइलो गर्छ, त्यो
उहाँहरूलाई बिस्तारै अगाडि बढ्न हुनका लागि आग्रह गरेँ।
पहिलादेखि चलिआएको झाँक्री अनि मरुनी त्यस्तै नाचेर रमाइलो गर्छ।
साना साना नानी बाबुहरू आफ्नो मौलिक वेशभूषामा सजिएर आउनु भएको छ।
अनि यस्तै डान्सहरू पनि गर्छ, गुरुङ आफ्नै तरिकाको डान्सहरू पनि गर्छ।
उहाँ नानी बाबुहरूलाई पनि धन्यवाद। चुड्का नाच्दै मूल आयोजक समितिका महासचिव श्री रामबहादुर गुरुङज्यूको आफ्नो संस्था हाम्रो तमिहुलको कोहीको
अनि थरी थरीको खानाहरू 15 थरीको खानाहरू मिक्स गरेर त्यस्तो खाने चलन छ। नमस्ते,
हजुरको शुभ नाम?
रोटेपिङ सुन्दर रोटेपिङमा हाम्रो
पुनम गुरुङ,
कहाँदेखि आउनुभयो?
हामी भक्तपुरदेखि।
चेलीबेटीहरू हाम्रो मौलिक भाषामा पिङ खेल्दै हुनुहुन्छ त्यो चित्रमा।
के हो लोसार भनेको चाहिँ कतिको रमाइलो लागिरहेछ, के हो खासमा चाहिँ?
अनि घुमाउने घरमा मौरीको घार
भर्खर स्टार्ट हुँदैछ, रमाइलो छ। त्यो के हो त मलाई पनि थाहा छैन राम्रोसँग।
लालु पार्टीको श्री प्रसाद गुरुङको नेतृत्वमा यो झाँकी प्रदर्शन
हजुरको नाम के हो?
सानिया गुरुङ।
हुँदैछ।
यहाँ लोसार मनाउन आउनुभएको,
छ्याटो घ्याब्री नाच
हजुर,
कस्तो लाग्दैछ लोसार?
हामीले अवलोकन गर्दैछौँ यो प्रदर्शनीमा
राम्रो लागिरहेछ।
कहाँदेखि आउनुभयो?
र बिस्तारै अगाडि बढिदिनु हुनका लागि
दिल्ली बजारदेखि।
दिल्ली बजारदेखि।
मानिसका तमु समाजलाई हार्दिक आग्रह गर्न चाहन्छौँ।
अनि लोसारमा के के गर्नुहुन्छ तपाईँ? के हुन्छ लोसारमा?
रमाइलो हुन्छ।
रमाइलो हुन्छ? हस्, धेरै धेरै धन्यवाद।
आँधीखोला तमु समाज खैजरी
यहाँको शुभ नाम?
मेरो मदन गुरुङ।
बजाउँदै चुड्का बजाउँदै गाँखो गोर्खा तमु समाज
कहाँदेखि आउनुभयो?
हामी सिन्धुपाल्चोकबाट हो, अहिले काठमाडौँमा यो चाबेलमा।
सामाखसीको दाजुभाइ दिदीबहिनीहरू आफ्नो झाँकीमा समावेश भएर आउँदै हुनुहुन्छ।
ए, लोसार भनेको चाहिँ खासमा के हो?
सबैलाई सबैलाई धेरै धेरै धन्यवाद मूल आयोजन समितिको तर्फबाट यो सुन्दर झाँकीको लागि।
यो तमु जातिहरूको चाहिँ यो संस्कृति यो परापूर्वकालदेखि नै तमुहरूको चाहिँ नयाँ वर्ष भन्छ। पुस 15 चाहिँ यो नयाँ वर्ष, यो 12वटा लो हुन्छ।
गाँखो गोर्खा तमु समाजको झाँकीलाई विदाई गर्दै अगाडि बढ्नुहोस्।
त्यो लो चाहिँ हिजो राति 14 गते रातिबाट त्यो लो फेरिन्छ।
सप्रिलोको शुभकामना छ यहाँलाई पनि।
अनि अस्तिसम्म चाहिँ हिजो 12 बजेभन्दा अगाडिसम्म चाहिँ मुप्री लो भन्ने थियो।
गाँखो गोर्खा समाज अगाडि बढ्नुहोस्। अब म धादिङ तमु समाज काठमाडौँका
त्यो चाहिँ गडुल भन्छ होइन, त्यो चिल वर्ग भन्छ, गडुल वर्ग भन्छ।
झाँकी टोलीलाई अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु।
त्यो गएर अहिले सप्री रो, अहिले चाहिँ साप वर्ग आजबाट हिजो 12 बजेबाट साप्री लो आएको छ।
अध्यक्ष सन्तबहादुर गुरुङ, सन्तबहादुर गुरुङको नेतृत्वमा धादिङ तमु समाज काठमाडौँले आफ्नो मौलिक धनुष नृत्य सहित आफ्नो झाँकी प्रदर्शनीलाई अगाडि बढाइरहनु भएको छ।
र यही अवसरमा चाहिँ आज चाहिँ टुँडिखेलमा यो 15 गते चाहिँ यो तमुहरूको चाहिँ महान चाडै हो होइन। अहिले चाहिँ गभर्मेन्टले पब्लिक होलिडे पनि दिएको छ होइन। यो चाहिँ तमुहरूको लागि आज सबभन्दा राम्रो, आजबाट लगभग पुस मसान्तसम्म नै लोसार चाहिँ सेलिब्रेट गर्छन्।
साना साना नानी बाबुहरू, भर्खरको नानी बाबुहरू आफ्नो मौलिक पहिरनमा सजिएर सबैलाई आशीर्वाद भन्दै स्वागत गर्दै धादिङ तमु समाज काठमाडौँको झाँकी टोली अगाडि बढिदिनु हुनका लागि अनुरोध गरेँ।
हजुर, अनि यहाँ चाहिँ कुन गुरुङ जातिको मात्रै मान्छे आउनुहुन्छ कि गुरुङ जातिले मात्रै मनाउनुहुन्छ तमु लोसार?
एकचोटि ब्यानर यता देखाएर हजुरहरू सबैले यतातिर स्वागत गरेर आशीर्वाद भनेर अगाडि बढ्नुहोस्।
विशेष गरी यहाँ चाहिँ अब अस्ति 13 गतेबाट नै कार्यक्रम सुरु हुन्छ। 13 गतेदेखि नै कार्यक्रम सुरु भइरहँदाखेरि यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू हुन्छ, खेलकुदको कार्यक्रमहरू हुन्छ, अनि त्यसपछि सांस्कृतिक कार्यक्रम पनि हुन्छ, या लोकदोहोरी प्रतियोगिता पनि हुन्छ।
ल, धेरै धेरै धन्यवाद छ धादिङ तमु समाज काठमाडौँलाई। तमुहरूको महान पर्व तमु लोसार 2081 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना भन्दै धनुष नृत्य सहित कृष्ण चरित्र सहित धादिङ तमु समाज काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू हाम्रो अध्यक्ष सन्तबहादुर गुरुङज्यूको नेतृत्वमा अगाडि बढिदिनु हुनका लागि आग्रह
त्यो भएको हुनाले यहाँ तमु मात्रै नभएर अरू चाहिँ नेपाली चाहिँ जुन चाहिँ अरू समुदाय पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँले त्यो लोसारलाई सेलिब्रेट गर्नुहुन्छ अन्य जातिहरूले पनि।
लोसारलाई सेलिब्रेट गर्नको लागि चाहिँ यहाँ जम्मा भएर मात्रै गरिन्छ अथवा अरू कुराहरूले पनि गरिन्छ?
गरेँ। फेरि अलि छिटो छिटो बढिदिनुहोस् है, धेरैजना आउनु भएको छ, अलि छिटो छिटो बढिदिनुहोस्।
यो राष्ट्रव्यापी रूपमा चाहिँ हामी टुँडिखेलमा गर्छौँ, किनभने यहाँ चाहिँ देशभरिका चाहिँ गुरुङहरू यहीँ भएको हुनाले र जो चाहिँ अब नजिक पाएक पर्ने ठाउँहरूमा आफ्नो घर गाउँ टोल समाजमा पनि आफ्नो समुदायहरू संस्थाहरू मिलेर सेलिब्रेट गर्छन्।
नाङ्लो बोकेर आउनु भएको छ गुन्द्री, थोप्से, थोप्सेमा विभिन्न खानेकुराको परिकारहरू, हलो, जुवा, मौलिक तेराखु, पछाडि उता नाच्दै मादल बजाउँदै धादिङ तमु समाज काठमाडौँको यो ठुलो जत्था, अत्यन्तै ठुलो,
र अहिले चाहिँ देश विदेशमा पनि अब जहाँ चाहिँ गुरुङहरूको बसोबास छ त्यहाँ पनि मनाउनुहुन्छ।
पहिला र अहिलेमा चाहिँ के फरक छ लोसारमा?
धेरै हुनुहुँदो रहेछ, धेरैजनाको सहभागिता उपस्थिति, धेरै धेरै धन्यवाद दिन चाहन्छु धादिङ तमु समाज काठमाडौँलाई।
पहिला कस्तो हुन्थ्यो, अहिले कस्तो हुन्छ?
अत्यन्त सुन्दर, अत्यन्त उत्साहपूर्ण सहभागीको लागि हाम्रो सन्तबहादुर गुरुङ दाईलाई विशेष धन्यवाद छ।
पहिलाभन्दा अहिले अझै धेरै चाहिँ अब गुरुङहरूले चाहिँ आफ्नो रीतिरिवाज संस्कारलाई जगेर्ना गर्नुपर्छ होइन, यसलाई बचाउनुपर्छ हाम्रो रीतिरिवाज संस्कारलाई भन्ने उद्देश्यले अहिलेका न्यू जेनेरेसनले पनि यसलाई फलो गरिरहेको अवस्था छ।
तमुलोसार मूल आयोजक समिति हार्दिक आभार व्यक्त गरे। तपाईँहरू अलि छिटो छिटो बढिदिनु हुनका लागि आग्रह गरेँ।
किनभने लो भनेको के हो, 12वटा लो हुन्छ होइन, त्यो लो भनेको के हो भन्ने कुरालाई चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ प्रायोरिटी दिएको छ।
अब त अलिक समय पनि घर्किसकेको छ, धेरै अगाडि बढिसकेको छ, समयको पाबन्दीलाई मध्यनजर राख्दै अगाडि निकै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ, किनभने तपाईँहरूको मौलिक नाचन अगाडि गइसकेको छ, अझै चुड्का नाच्दै हुनुहुन्छ, झ्याउरे नाच्दै हुनुहुन्छ र पनि अगाडि जानुहोस्।
त्यस कारणले गर्दाखेरि पनि अहिले यो लोसार मूल समारोह समितिले पनि आयोजक समिति यो विशेष गरी न्यू जेनेरेसनलाई टार्गेट गरेर पनि विभिन्न खेलकुदको कार्यक्रमहरू विभिन्न प्रतियोगिता गरेको छ। त्यस कारणले गर्दाखेरि नि अहिले अझ धेरै राम्रो
धादिङ तमु समाज काठमाडौँको यो विशाल झाँकीलाई विदाई गर्दै अब प्रवेशको लागि म
चाहिँ अलिकति भइरहेछ। अनि धेरै मान्छेहरूले चाहिँ यो चाहिँ लोसार मनाउन थालेका छन् र अन्य जातिहरू पनि धेरै हिजो अस्तिदेखि नै यहाँ कार्यक्रममा उपस्थित हुनुभएको छ।
लमजुङ नालमा तमु एकता समाजलाई छिटो अगाडि बढिदिनु आशीर्वाद व्यक्त
हस्, धेरै धेरै धन्यवाद। हस्,
नमस्ते,
गर्दै देखाउनु पर्यो हजुर।
हजुरको शुभ नाम?
रूपा गुरुङ।
आज लोसार कहाँदेखि मनाउन आउनुभयो?
म यहीँ काठमाडौँबाटै हो, माथि ग्रान्डीबाट।
मुन्थला गुरुङ तमु समाज काठमाडौँ
कसरी मनाउँदै हुनुहुन्छ लोसार?
ए हामी त आज होइन, एक हप्ता अगाडिदेखि मनाएको।
एक हप्ता अगाडिदेखि के के गरेर मनाउनु भयो त?
सांस्कृतिक साङ्गीतिक
खाने, पकाउने, रमाइलो गर्ने, साथीभाइ बोलाउने, परिवार बोलाउने, त्यही हो।
आफ्नै वेशभूषामा सजिएर
लोसारमा चाहिँ खास गरी के हुन्छ? खासमै चाहिँ यो कुरा चाहिँ लोसार झल्काउँछ भन्ने खालको के हो?
अब मेन त यस्तै हो, आफ्नो परिवारहरू आफन्तहरू भेटघाट हुने, रमाइलो गर्ने, खाने, होइन।
म उहाँहरूलाई अगाडि बढ्नुहुनका लागि आग्रह गर्छु।
नमस्ते,
सबैलाई धेरै धेरै धन्यवाद र यहाँहरूलाई
हजुरको शुभ नाम?
मेरो दिनेश गुरुङ।
आशीर्वाद पनि छ लोसारको मूल आयोजक समितिको तर्फबाट।
आज चाहिँ यहाँ लोसार मनाउन आउनु भएको, कहाँदेखि आउनुभयो?
हजुर, म यहीँ बुढानीलकण्ठदेखि।
सोपाल तमु समाज काठमाडौँ तमु लोसारको आशीर्वाद।
खासमा लोसार भनेको चाहिँ के हो?
सोपाल तमु समाज काठमाडौँ
लोसार भनेको चाहिँ हाम्रो गुरुङको नयाँ वर्ष जस्तै हो।
रिक्सामा आफ्नो ब्यानर सहित मौलिक वेशभूषामा सजिएर
लोसार, पहिला लोसार कस्तो हुन्थ्यो, अहिले लोसार कस्तो हुन्छ? लोसारको बारेमा केही भनिदिनुहोस् न, यसरी मनाइन्छ भनेर।
नाच्दै नाच्दै गाउँदै गाउँदै हाम्रो दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्दै हुनुहुन्छ।
लोसार हाम्रो यही आफ्नो संस्कृति, आफ्नो धर्म परम्परालाई नभुल्ने गरी पछि पनि पहिल्यैदेखि गरिआएको चलनलाई अझै जगेर्ना हुने तरिकाले
मैले ब्यानर लिएर ब्यानर यता देखाउनु पर्यो हजुर। रैतु तमु प्रेरणा समाज ललितपुर तमु लोसारको हार्दिक हार्दिक धेरै धेरै आशीर्वाद भन्दै रैतु प्रेरणा तमु समाज ललितपुरबाट
त्यो रमाइलो गर्ने, भेटघाट हुने।
हस्, धेरै धेरै धन्यवाद।
यो सुन्दर दाजुभाइ दिदीबहिनीहरू अनि नानी
मेरो नाम सुजल गुरुङ।
मेरो नाम रिजन गुरुङ।
बाबुहरू सहित मौलिक वेशभूषामा सजिएर बाबु नानीहरू अगाडि बढ्दै
हिकल गुरुङ। असिन गुरुङ मेरो नाम है।
हजुरहरू कहाँदेखि आउनुभयो?
हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्दै हुनुहुन्छ।
हामी गोर्खादेखि हो।
दोलखादेखि।
डालो, स्याखु,
गोर्खा पाँचकोट।
गोर्खा गोर्खा।
गोर्खा पाँचकोटदेखि हो हामी।
अनि लोसार कसरी मनाउँदै हुनुहुन्छ, के गरेर लोसार मनाउनुहुन्छ, लोसारको बारेमा केही भनिदिनुहोस् न।
स्याखु, मादल, खैँचडी बजाउँदै बजाउँदै गाउँदै गाउँदै
लोसार अब अहिले के भन्नु, अहिले एकदम घाम चर्को छ वास्तवमा भन्नुपर्दा।
सम्पूर्ण तमु समाजको सजिएका झाँकी टोली यहाँबाट अगाडि बढ्नु भएको छ।
हामी चाहिँ अब हाम्रो डान्स हुँदैछ होइन, हामी चाहिँ त्यसको लागि एकदम फुल प्रिपरेसनमा छौँ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ त्यो सुन्दर झाँकीको लागि। मूल आयोजक समितिबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
हाम्रो अब पर्फर्मेन्स चाहिँ बेस्ट दिन्छौँ।
मेरो नाम अद्वैत न्यौपाने।
अगाडि बढ्नुहुने हाम्रा दाजुभाइ भाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, यहाँ लोसार मनाउन आउनुभएको?
तेजबहादुर गुरुङ दाईको झाँकी टोलीलाई विशेष धन्यवाद दिँदै तमु होटल व्यवसायी समाज काठमाडौँ तमु लोसार सबै लोकको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै
हुन चाहिँ हामी बाहुन हौँ, त्यही पनि हामीलाई अरूहरूको ट्रेडिसन्सहरू हेर्न रमाइलो लाग्छ। के कसो हो हाम्रो नेपालको विभिन्न जात जातिको भनेर त्यो हेर्न आएको।
हजुरलाई लोसारको बारेमा के कुरा थाहा छ?
अध्यक्ष तमबहादुर गुरुङको अध्यक्षतामा तमु होटल व्यवसायी समाज काठमाडौँको यो सुन्दर र्याली
लोसार भन्दा तामाङ जातिको एक पर्व हो,
तामाङ होइन, गुरुङ।
दाजुभाइ दिदीबहिनीहरू सानसाना नानी बाबुहरू आफ्नो मौलिक वेशभूषामा सजिएर अगाडि बढ्दै हुनुहुन्छ।
गुरुङ जातिको एक पर्व हो, जसमा अब यो उहाँहरूको नयाँ वर्ष हो, अहिले तमु लोसार।
यहाँहरूलाई धेरै धेरै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै
नमस्ते,
हजुरको शुभ नाम?
धेरै धन्यवाद दिन चाहन्छु।
मेरो नाम सारा,
र हेल्थ क्याम्प ब्लड डोनेसन कार्यक्रम स्टेजको देब्रेपट्टि हुँदैछ।
यहाँ चाहिँ लोसार मनाउन आउनुभएको, कहाँदेखि आउनुभयो?
म ललितपुर जाउलाखेलबाट आएको।
लायन्स क्लब सामाकोशीको सौजन्य के अरे संयोजकतामा उहाँहरूलाई जो
हजुरलाई लोसारको बारेमा के थाहा छ?
यो गुरुङ समुदायको
रक्तदान गर्नका लागि इच्छुक हुनुहुन्छ उहाँहरूको लागि म अनुरोध गर्न चाहन्छु। ग्रिन सिटी हस्पिटलबाट यस कार्यक्रमको सफलताको शुभेच्छा प्रकट गर्दै रु 25,000 सहयोग गर्नुभएको छ।
नयाँ वर्ष हो। अनि यो धेरै ठुलो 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 कस्तो दसैँ जस्तै चाड हो।
धेरै धेरै धन्यवाद। तमु लोसारको आशिमाला व्यक्त गर्दै यता देखाउनुहोस् हजुर एकचोटि ब्यानर।
अनि त्यसपछि यसलाई युद्ध गरेर यो जातलाई बाहिर ल्याउनको लागि यो चाड मनाइन्छ।
गुल्मीली गुरुङ तमु समाज काठमाडौँ समितिको तर्फबाट यो सुन्दर
नमस्कार,
हजुरको शुभ नाम?
झाँकीको लागि र अब म सातमुहानी देउराली तमु समाज
मेरो अमृत गुरुङ,
यहाँ चाहिँ लोसार मनाउन आउनुभयो, कहाँदेखि आउनुभयो?
काठमाडौँ कुसुन्दी ललितपुर, माफ गर्नुहोला, सातमुहानी देउराली तमु समाज कुसुन्दी
मेरो स्थायी घर सङ्खुवासभा, अहिले चाहिँ म
हजुर,
ललितपुर यस कार्यक्रमलाई सफल बनाउनको
यहाँ पुलचोक बस्छु।
लोसार भनेको चाहिँ खासमा के हो, कसरी मनाउने पर्व हो?
लागि शुभेच्छा सहित आर्थिक पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद छ।
यो चाहिँ हाम्रो विशेष गरी गुरुङहरूको र आम हामी नेपालीहरूको एउटा साझा पर्वको रूपमा लिइरहेछौँ हामीले।
सबै लोकको शुभकामना सहित अध्यक्ष सुन्दर गुरुङज्यूको नेतृत्वमा उहाँको एउटा सुन्दर झाँकी यहाँ अगाडि देख्दैछौँ अहिले मौलिक वेशभूषामा सजिएर अगाडि बढ्दै हुनुहुन्छ।
र चाहिँ पुर्खाहरूले वर्षौँदेखि मनाउँदै ल्याएको हाम्रो यो धर्म संस्कृति परम्परा वेशभूषा भाषालाई जोगाउँ भन्नका लागि चाहिँ हामीले चाहिँ अहिले यो आम नेपालीहरूले चाहिँ यो खुला टुडी खेलमा मनाउन लागिरहेका छौँ।
कैँचरी बजाउँदै चुड्का नाच्दै हाम्रो सातमुहानी देउराली तमु समाज एकान्तपुरा ललितपुरका दाजुभाइ दिदीबहिनीहरू अध्यक्ष सुन्दर गुरुङको साथमा आफ्नो मौलिक झाँकी प्रदर्शनी गर्दै अगाडि बढ्नुहोलाका लागि आग्रह गरेँ।
र यो चाहिँ हाम्रो तमिहुला छोस्ती गुरुङ राष्ट्रिय परिषद भन्छ, यसले चाहिँ यो वार्षिक रूपमा चाहिँ यहाँ कार्यक्रमहरू चाहिँ आयोजना गर्दै ल्याएको छ।
यहाँलाई विशेष धन्यवाद छ, आभार छ। लोसार महोत्सव मूल आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद छ।
र अहिले चाहिँ यो 2081 सालको यो एउटा नयाँ वर्ष अहिले हामी यहाँ मनाउन गइरहेका छौँ।
सबै लोक मङ्गलमय शुभकामना आशीर्वाद व्यक्त गर्दै ब्यानर यता देखाउनु पर्यो हजुर।
आजबाट चाहिँ हजुरहरूको नयाँ वर्ष सुरु भयो, के के कुरा चाहिँ नयाँ हुन्छ नयाँ वर्षमा?
इलाम गुरुङ समाज अध्यक्ष चन्द्रबहादुर गुरुङ, अध्यक्ष
हजुर,
नयाँ वर्ष सुरु भयो भन्नुभयो होइन, आजबाट गुरुङहरूको के के कुरा चाहिँ नयाँ ल्याएर चाहिँ नयाँ वर्ष सुरु गरिन्छ?
चन्द्रबहादुर गुरुङ साउन्ड सिस्टम उपसमितिको संयोजक पनि हुनुहुन्छ। हाम्रो इलाम गुरुङ तमु समाज काठमाडौँका दाजुभाइहरू आफ्नो शुभकामना ब्यानर सहित अगाडि बढ्दै हुनुहुन्छ।
यो यस्तो छ, अब हामीले चाहिँ यो गुरुङ समुदायलाई यसलाई न्यु इयरको रूपमा नयाँ वर्षको रूपमा लिन्छौँ।
मौलिक आफ्नो वेशभूषामा सजिएर दाजुभाइ दिदीबहिनीहरू नाच्दै गाउँदै आफ्नो झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ।
अब हाम्रो चाहिँ यो सबै यो वर्ष अर्को सुरु हुन्छ र सबै कुरा चाहिँ हाम्रो यो अन्नबाली भित्राउनेदेखि लिएर आफ्नो धर्म संस्कृतिको कुराहरू कुल पूजादेखि गर्नेदेखि लिएर सबै कुरा अब चाहिँ हामी फेरि पनि एक वर्ष सुख रहौँ, शान्ति रहौँ, दीर्घायुको कामना गरौँ भनेर चाहिँ यो शुभकामना आदान प्रदान गर्ने चाहिँ यो कार्यक्रमको रूपमा हामीले चाहिँ मनाइरहेका छौँ।
इलाम गुरुङ इलाम तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद सहभागिताको लागि, सुन्दर झाँकीको लागि, सुन्दर झाँकी प्रदर्शनीको लागि।
नमस्ते।
हजुरको शुभ नाम?
शर्मिला।
गुरुङ पर्यटन व्यवसायी सङ्घका अध्यक्ष
कहाँदेखि आउनुभयो?
इमाडोलबाट।
पिताम्बर गुरुङज्यूलाई गुरुङज्यूको अध्यक्षतामा
लोसार कसरी मनाउँदै हुनुहुन्छ, के गरेर मनाउँदै हुनुहुन्छ?
आफ्नो कल्चरको खानाहरू बनाएर खाएर रमाइलो मनाएर परिवारसँग त्यही।
संयोजकतामा उहाँको झाँकी प्रदर्शनी र्याली अगाडि बढेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरहरूको गुरुङ कल्चरको खाना चाहिँ के हो?
सम्पूर्ण आफ्नो झाँकी र्यालीमा
खानाको नाम भनिदिनु न केही।
हाम्रो चाहिँ मेन चाहिँ सेलरोटी हुन्छ, अचार, यही हो।
सहभागी हुने अन्य सङ्घ संस्थाहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, विशेष धन्यवाद दिन चाहन्छौँ।
अनि परम्परा झल्काउने भन्नाले के के कुरा देखाउनुहुन्छ यहाँहरूले?
तमु सोच्दी गुरुङ राष्ट्रिय परिषद तमु लोसार मूल आयोजक समितिको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो चाहिँ परम्परा झल्काउने चाहिँ पुरानो कल्चरको ड्रेसहरू, पुरानो रीतिरिवाजहरूसँग मेल खाने कुराहरू, त्यही हो।
र यो झाँकीमा व्यवस्थापन गरेर सघाउनु हुने व्यवस्थापन उपसमितिका अध्यक्ष श्री इमान सिंह गुरुङज्यूलाई विशेष
कहाँदेखि भन्नुभयो?
हजुर,
धन्यवाद प्रकट गर्न चाहन्छु।
कहाँदेखि भन्नुभयो हजुर?
र यो झाँकी
इमाडोलबाट।
इमाडोलबाट।
प्रदर्शनीलाई अवलोकन गरेर हेरेर आफ्नो चर्मचक्षुबाट ज्ञान चक्षुबाट हेरेर
अनि अब लोसारमा चाहिँ पहिलाको लोसार र अहिलेको लोसारमा के भिन्नता पाउनुहुन्छ?
पहिलाको लोसार चाहिँ सबैजना पहिला आमा बाहरूले मात्रै मनाए जस्तो लाग्छ।
मूल्याङ्कन गर्नुहुने झाँकी मूल्याङ्कन उपसमितिका अध्यक्ष भीमलाल गुरुङज्यूलाई पनि विशेष विशेष धन्यवाद र आभार प्रकट गर्दै यो झाँकी प्रदर्शनीको कार्यक्रम यहीँ समाप्त भएको छ।
अहिले चाहिँ अहिलेको यङ जेनेरेसनहरूले पनि आफ्नो कल्चर झल्काउने ड्रेसहरू लगाएर रमाइलोसँग मनाउनु भएको छ, त्यही डिफ्रेन्स छ।
अबको कार्यक्रम
राम्रो छ।
कहाँदेखि आउनुभयो?
हामी चनौँ मन्दिरबाट।
अनि कहिलेदेखि मनाउँदै हुनुहुन्छ? आज यहाँ आउनुभयो अथवा एक हप्ता अगाडिदेखि नै यतै हुनुहुन्छ?
यतै हुन्छ।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ सिजन गुरुङ।
कहाँदेखि आउनुभयो?
म टोखा नगरपालिकादेखि।
कस्तो हुँदैछ लोसार?
राम्रै हुँदैछ।
लोसार के गरेर मनाउँदै हुनुहुन्छ?
अब यहीँ यता आउने, रेलीहरू हेर्ने, यसै गर्दै।
पहिला हजुर अलि बच्चा हुँदाखेरि लोसार कस्तो लाग्थ्यो र अहिले लोसार कस्तो लाग्छ? के डिफ्रेन्स छ त्यति बेला र अहिलेमा?
सानोमा हुने बेला चाहिँ म त्यस साह्रो लोसार मनाउँथेन, त्यति बाहिर पनि जान्थेन घर बाहिर, त्यसै अहिले चाहिँ बुझ्न थालिरहेको।
लोसार चाहिँ एकदम रमाइलो, बब्बाल दामी हुँदैछ।
के के गरेर मनाउँदै हुनुहुन्छ लोसार?
ए हामी के के गरेर भन्नु, नाचगान होइन, अनि त्यसपछि टक्क रोटी फलफुल खाने, त्यही त हो, रमाइलो गर्ने त्यही हो।
लोसार कस्तो हुँदैछ?
रमाइलो।
के के गरेर मनाउनुहुन्छ लोसार, कसरी मनाउनुहुन्छ?
हुन्छ कि हुँदैन?
अब पुरानो लोहरलाई विदाई गरेर अनि अब आएको लोहरलाई स्वागत गर्दै रमाइलोहरू गर्दै यस्तै यस्तै गरेर।
यदि राख्नुहुन्छ भने हामी सहमत छौँ, अन्यथा आज यसै मञ्चबाट आगामी दिनहरूमा पनि यस्तो किसिमको क्रियाकलाप।
ब्यानर सहित रुम्जाटार गुरुङ सेवा समाजले झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। साउनमा कोदो रोप्दा झल्किने सांस्कृतिक परम्परा साङ्गीतिक नृत्य सहित रुम्जाटार गुरुङ सेवा समाज अहिले हाम्रो प्रमुख अतिथिको अगाडि सामुन्यबाटै आफ्नो झाँकी प्रदर्शन गरेर जाँदै जाँदै हुनुहुन्छ र बिस्तारै अगाडि बढिदिनु हुनका लागि रुम्जाटार गुरुङ सेवा समाज गुरुङ समाजका सम्पूर्ण तमियुल सोच्दी गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार महोत्सव सप्रिलो सर्पवर्गलाई हार्दिक स्वागत गर्दै तमियुल सोच्दी गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार मूल आयोजक समिति 2081 मुप्रिलो गरुड वर्गलाई विदाई गर्दै सप्रिलो सर्पवर्गलाई स्वागत गर्दै राष्ट्रिय पर्व तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना लेखेको ब्यानर सहित आयोजन समितिको झाँकी यहाँबाट जाँदैछ। आयोजन समितिको लोगो तमियुल सोच्दी गुरुङ राष्ट्रिय परिषदको लोगो सहितको झन्डा, नेपाली झन्डा, गरुडको चिन्ह, सर्पको तस्बिरसँगै तमुयुल सोच्दी गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार मूल आयोजक समितिको झाँकी हामीले दर्शन गर्दैछौँ, हामीले हेर्दैछौँ, देख्दैछौँ। तमु ल्होसार महोत्सव सप्रिलो सर्पवर्ग 2081 को हार्दिक मङ्गलमय शुभकामना आशिमाला सबैलाई। राष्ट्रिय पर्व तमु ल्होसार सप्रिलो सर्पवर्ग 2081 मा तमुहरूको थाकथलोको संरक्षण र सम्वर्धनका लागि मौलिक पहिचान आह्वान, सरकारी कामकाजी भाषा तमु भाषा घोषणाको लागि तमुवानको आन्दोलन सहितको नारासहित तमु ल्होसार मूल आयोजन समिति तमियुल सोच्दी गुरुङ राष्ट्रिय परिषदको झाँकी हामीले देख्यौँ। हाम्रा लापा, लामा, क्याप्री, बोनपम, पच्यु सुन्दर झाँकी लिएर हाम्रो अगाडिबाट जाँदै हुनुहुन्छ। उहाँहरूलाई विशेष सम्मान छ। हिजो राति पनि हामीले धेरै उत्सव मनायौँ उहाँहरूसँग। हाम्रा सम्पूर्ण पुरोहितहरूलाई हार्दिक सम्मान, हार्दिक आभार। ते मेस्या छ्याममो, छ्यामेस्या न्युममो, न्यु मेस्या मिममो। शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ, परम्परा हराए मानव अस्तित्व हराउँछ भन्ने हाम्रो उद्बोधन सहित तमु ल्होसार मूल आयोजक समिति तमुयुल सोच्दी गुरुङ राष्ट्रिय परिषदको यो सुन्दर झाँकी, लामाहरूको यो लामा पुरोहितहरूको यो सुन्दर झाँकीसँगै हामी मैले टाढा अलिकति पर आशीमाला रुम्जाटार गुरुङ सेवा समाजलाई देख्दैछु। रुम्जाटार गुरुङ सेवा समाजका अध्यक्ष हुनुहुन्छ अरुण कुमार गुरुङ। उहाँको अध्यक्षतामा रुम्जाटार गुरुङ सेवा समितिको सुन्दर झाँकी हामीले देख्दैछौँ। संयोजक अध्यक्ष अरुण कुमार गुरुङ, महासचिव रोशन गुरुङ। यो हामी रुम्जाटार गुरुङ सेवा समितिको झाँकीलाई स्वागत गर्दछौँ। रुम्जाटार गुरुङ सेवा समाजलाई हार्दिक स्वागत गर्दछु र हाम्रो लामा पच्यु क्याप्रीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि अनुरोध पनि गरेँ। रुम्जाटार एउटा ऐतिहासिक क्षेत्र हो, एउटा गुरुङहरूको नमुना बस्ती पनि हो, जहाँ राडी पाखीको अत्यन्त सुन्दर उत्पादन हुन्छ। हामी त्यहाँ हाम्रो संस्कृति, हाम्रो संस्कार, रोटी, खाद्यान्नहरू, वस्त्रहरू हामीले त्यहाँ पाउँछौँ। रुम्जाटार गुरुङ सेवा समाजको यो झाँकी र्यालीमा मैले अगाडि देख्दैछु welcome Rumjatar भनेर सुन्दर राडीमा लेखिएको राडीसहित रुम्जाटार सेवा समिति काठमाडौँका सेवा समाज काठमाडौँको आशीमाला सहितको ब्यानर आउँदैछ। मैले टाढा देख्दैछु। रुम्जाटार सेवा समाजका तमु समाजका सम्पूर्ण सदस्यहरू सङ्गीत र संस्कार सहितको यो सुन्दर झाँकी नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँको यो सुन्दर झाँकी सँगसँगै उहाँहरूले सुन्दर पूर्वेली गुरुङको घरलाई पनि लिएर आउनु भएको छ आकृतिको। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दै तपाईँहरूको सुन्दर झाँकीको लागि विशेष सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। उताबाट घाटुमा नाच्ने, घाटुमा सजेर हाम्रो घनसरी नानीहरू मजाले बाह्रमासे घाटोमा नाच्दै आउनु भएको छ। र पछाडि मैले देख्दैछु चुड्का र कौडामा नाच्दै आउनु भएको छ दिदीबहिनीहरू। र धेरै पछाडि देख्दैछु मैले बक्खुमा आफ्नो डालो, थुम्सेमा डालो हालेर हाम्रो दाजुभाइ देख्दैछु मैले, उहाँले धनुष पनि लिनु भएको छ। उहाँ आफ्नो मौलिक पहिरनमा सजिएर आउँदै हुनुहुन्छ। मैले खैँचडी पनि बजाएको देख्दैछु। आफ्नो मौलिक बाजाहरूमा खैँचडीहरूमा बजाउँदै चुड्का नाच्दै खोटाङ तमु समाज काठमाडौँ नेपालको यो सुन्दर झाँकी प्रवेश गर्दैछ। धेरैजनाको धेरै समूहमा आउनु भएको रहेछ र मौलिक युद्धमा प्रयोग हुने तथा मौलिक व्यवहारमा प्रयोग हुने हात हतियार झाँकी यहाँबाट आफ्नो झाँकी लिएर प्रवेश गर्दै हुनुहुन्छ। लामा फिल्कीहरूको सँगै ढ्याङ्ग्रो बजाउँदै, सनाई बजाउँदै आफ्नो मौलिक संस्था। अनि त्यस्तै गणेश बहादुर गुरुङ पूर्व सल्लाहकार तमु युल सोझी गुरुङ राष्ट्रिय परिषदका गणेश बहादुर गुरुङका आफ्नो भातृ संस्था।
उद्घाटनको अर्को चरणमा सामेल भइदिनु हुन मैले आग्रह गरेँ प्रमुख अतिथिज्यूसँगै हाम्रा अध्यक्षज्यूहरूलाई। सबैलाई ह्याप्पी लोसार, लोसारै आशीमाला हामी कामना गरौँ। यो बेलुनले जसरी उचाइ लिँदैछ माथि आकाशमा, यसरी नै गुरुङ समुदायले मात्रै नभएर नेपाल राष्ट्र र सारा नेपालीले उन्नति।
कोइबो अगाडि कोइबो, घरको अगाडि कोइबो, डालो, मान्द्रो, पेराको, कुचो, छेकीपुङ, गाग्री, चकटी, फुन्द्रुङ, मौरीको घार, थोम्से, यो तमुको समाज तनहुँ काठमाडौँको यो सुन्दर झाँकी लालटिन पनि बोकेर आउनु भएको रहेछ। लगातार 4 वर्षसम्म प्रथम भएको झाँकी प्रदर्शनीमा प्रथम भएको तमु समाज तनहुँ काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तनहुँ तमु समाज काठमाडौँकै घाटो नाच मैले देख्दैछु, घाटो नाच्दै आउनु भएको छ कान्छेरीहरू। हाम्रो तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष धनमान गुरुङ दाईको आफ्नो संस्था चुड्का कौडा नाचसहित तमु समाज तनहुँ काठमाडौँ। कति रमाइलो आनन्द। ठाडो भाकको गीत गाउँदै आउनु भएको छ तनहुँ समाज काठमाडौँ। तमु समाज तनहुँ काठमाडौँका अध्यक्ष गङ्गाराम तमु, श्री गङ्गाराम तमुज्यूको नेतृत्वमा हामी तमु समाज काठमाडौँको यो सुन्दर झाँकीलाई देख्दैछौँ। एकछिन चुड्का कौडा नाच्नका लागि रोकिनु भएको छ। उहाँहरूलाई म केही समय दिन्छु। अब बिस्तारै अगाडि बढ्नु हुनका लागि नम्र निवेदन पनि गर्छु, बिस्तारै अगाडि बढ्नुहोस्। धनमान दाई स्वयं उपस्थित भएर यो झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। तमु गुरुङ समाज तनहुँ काठमाडौँ लेखिएको इन्द्रबहादुर तमुज्यूको नेतृत्वमा प्रवेश गर्दै हुनुहुन्छ नुवाकोट तमु समाज, नुवाकोट तमु समाजका झाँकी टोली दाजुभाइ दिदीबहिनीहरू अब बिस्तारै अगाडि बढ्नुहोला।